प्रधानमन्त्रीको स्वास्थ्य सल्लाहकार बने जगदिश अग्रवाल। सरकारले वरिष्ठ चिकित्सक एवं चिकित्सा शिक्षाविद प्राडा जगदिश प्रसाद अग्रवाललाई प्रधानमन्त्री बालेन्द्र शाह बालेनको स्वास्थ्य सल्लाहकारमा नियुक्त गरेको छ। मङ्गलबार बसेको मन्त्रीपरिषद बैठकले डाक्टर अग्रवाललाई सो पदमा नियुक्त गर्ने निर्णय गरेको हो। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमका पूर्व डिन समेत रहेका डाक्टर अग्रवालले मुलुकको स्वास्थ्य नीति, जनस्वास्थ्यका चुनौती र चिकित्सा शिक्षाको सुधारका लागि प्रधानमन्त्रीलाई आवश्यक परामर्श दिनेछन्। स्वास्थ्य क्षेत्रका अनुभवी र विज्ञ व्यक्तित्व प्राडा जगदिश प्रसाद अग्रवालको नियुक्तिले प्रधानमन्त्रीलाई मुलुकको स्वास्थ्य नीति र सेवा सुविधाका लागि महत्त्वपूर्ण प्राविधिक सहयोग र सुझाव प्राप्त हुने विश्वास लिएका छौँ। आइओएम जस्तो गरिमामय संस्थाको नेतृत्व गरिरहनुभएका उहाँले अवैतनिक रूपमा आफ्नो विज्ञता र समय राज्यलाई उपलब्ध गराउनुहुनेछ, प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले भनेकी छिन्।